वचनहरू सुन्नेछौँ। म तपाईँको लागि प्रार्थना गर्नेछु अनि चिन्ता नगर्नु, तपाईँहरूको ढोकाहरू खुल्दैछ। आमेन, आमेन। तपाईँ विजय हुनुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई विजय दिइसक्नु भएको छ र तपाईँले जब रहस्य थाहा पाउनुहुन्छ तपाईँले विजय प्राप्त गर्नुहुन्छ। आमेन। परमेश्वरले अलरेडी तपाईँलाई हरेक कुरामाथि विजय दिइसक्नु भएको छ, चाहे त्यो दुष्ट आत्मामाथि होस्, चाहे त्यो बिमारीमाथि होस्, चाहे त्यो गरिबीमाथि होस्, हैन, चाहे त्यो हरेक प्रकारको समस्यामाथि किन नहोस्, प्रत्येक कुरामाथि तपाईँलाई परमेश्वरले के गर्नुभएको छ? विजय दिनुभएको छ। तपाईँको पुर्खाबाट आएका श्रापहरूमाथि पनि तपाईँलाई विजय दिनुभएको छ। हालेलुया। कतिजनाले विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ भने आमेन भन्नु। हालेलुया। क्रुसमा प्रभु येशू जानुभयो र हरेक श्रापहरूलाई उहाँले क्रुसमा काटी ठोकेर रद्द गरिदिनु भयो। यानि कि पिता पुर्खाले गरेको पापहरूको दण्ड चाहिँ तिनीहरूको नाति नातिनाले भोग्नु पर्दैन, तिनीहरूको पुस्ताले भोग्नु पर्दैन। यदि यो रहस्य हामीले थाहा पायौँ भने हामी प्रत्येक कुराबाट स्वतन्त्र हुन्छौँ। आमेन। प्रत्येक कुराबाट हामी एउटा विजयको जीवन जिउँछौँ। हालेलुया। विजेताको जीवन जिउँछौँ। हामी कुनै कुरादेखि डराउँदैनौँ, किनकि 365 चोटि परमप्रभुले, हैन, परमेश्वरले हरेक दिन भन्नुभएको छ नडरा। सबैले भन्नु त, नडरा, नडरा, म तेरो साथमा छु। नडरा, म तेरो साथमा छु। हामी भित्र धेरै जसो डर छ र मान्छेलाई मार्ने भनेको डरले हो, मान्छेलाई बिमारीमा पुर्याउने भनेको डरले हो। बुझ्नुहुन्छ? डर एउटा, हैन, डर चाहिँ शैतानबाट आउँछ। डर एउटा ढोका हो, शैतानलाई प्रवेश गराउने, दुष्ट आत्मालाई प्रवेश गराउने, बिमारीलाई प्रवेश गराउने, हैन। डर के हो? एउटा ढोका हो। बुझ्नुहुन्छ? शैतानले काम गर्नुभन्दा अगाडि तपाईँ भित्र डर हालिदिन्छ, डर हालिदिन्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ नडरा, किनकि म तेरो साथमा छु। सबैले भन्नु त, म डराउने छैन, म डराउने छैन। एक डरको आत्मा मेरो जीवनबाट निस्केर जा। डर एउटा आत्मा हो, डर एउटा ढोका हो। बुझ्दै हुनुहुन्छ? डर एउटा आत्मा हो। तपाईँलाई थाहा छ कोभिड-19 आउँदै गर्दाखेरि मान्छे धेरै डरा, डरको कारणले धेरै मरे। बुझ्दै हुनुहुन्छ? डरको कारणले धेरै मरे। ला कोभिड-19 होइन, भाइरस आयो, अब यसले हामीलाई मार्छ, यसले हामीलाई मार्छ, मार्छ मार्छ भन्दा भन्दै कतिपयलाई त मारे पनि। बुझ्दै हुनुहुन्छ? 2020 को कोभिड-19ले, 2020 को कोभिड-19ले धेरैलाई मृत्युमा लग्यो डरको कारणले। त्यति बेला म प्रचार गर्दै हिँड्थेँ कपिलवस्तुमा, मेरो अनुहारमा मास्क थिएन। धेरैले भन्थे मास्क लगा, मास्क लगा, भाइरस सर्छ। मैले भने परमप्रभु मेरो साथमा हुनुहुन्छ, यदि मलाई मार्नको निम्ति उहाँले चुन्नु भएको छ भने म मर्छु, यदि मलाई उहाँको काम गर्नको लागि चुन्नु भएको छ भने म बाँच्छु, मलाई कुनै भाइरसले छुँदैन भनेर म हिँड्थेँ। बुझ्नुहुन्छ? दुईचोटि मलाई पुलिसले समात्यो, दुईचोटि पुलिसले पनि समात्यो। एउटा गाउँमा प्रचार गर्न जाँदै गर्दाखेरि पुरै गाउँ ओर्लेर आयो, मास्क नलगाउने ऊ नगर्ने, मलाई पुलिसको हातमा सुम्पिदियो, पुलिसले एकछिनमा छोडिदियो। बुझ्नुहुन्छ? परमप्रभु जब तपाईँको साथमा हुनुहुन्छ नि, कुनै कुराले तपाईँलाई केही पनि गर्न सक्दैन। बुझ्नुहुन्छ? यदि तपाईँभित्र डर छ भने त्यही डरले तपाईँलाई मार्छ, मार्छ। डरले चाहिँ मृत्युमा लान्छ। तपाईँलाई बिमारी लाग्दै गर्दाखेरि डर लागिरहेको छ, हैन, केही न केही हुन्छ कि, हैन, यसले मलाई हस्पिटलमा पुर्याउँछ कि वा मृत्युमा पुर्याउँछ कि, मेरो शरीरलाई नाश गर्छ कि, ला अब म केही गर्न पो सक्दिनँ कि, मेरो अङ्गहरू चल्दैन कि, डर, यो एउटा डर हो शैतानले हालिदिएको। यदि हामी डरमा जिउँछौँ भने अवश्य नै त्यसले जुन उद्देश्य, जुन योजना तपाईँको निम्ति बनाएको छ नि, त्यो पुरा गर्छै गर्छ। डरको कारणले, डरको कारणले मान्छे संसारमा मर्ने भनेकै डरको कारणले। ला मैले यस्तो गरेँ, यस्तो गरेँ, अब मलाई समाजले स्वीकार गर्दैन, अब म फाँसी लगाएर मर्छु, डरको कारणले। ला मैले यस्तो गरेँ, मेरो आमा बुवाले अब मलाई स्वीकार गर्दैन, अब म बिख खाइदिन्छु, अब म झुन्डेर मरिदिन्छु, डरको कारणले। डरको कारणले मानिसलाई धेरै समस्यामा लान्छ, मृत्युमा लान्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर मानिसको हृदयबाट हटाउनु पर्ने महत्त्वपूर्ण कुरा के हो? डर। यो एउटा स्पिरिट हो, यसले काम गर्छ भित्रभित्र, तपाईँलाई खोक्रो बनाइदिन्छ। बुझ्दै हुनुहुन्छ? खोक्रो बनाइदिन्छ। यदि तपाईँ डराउनुहुन्न, हैन, डर मानिसभित्र हुन्छै हुन्छ, हैन, हुन्छै हुन्छ। कोही एक्लै हिँड्न डराउँछ, कोही राति बिउजियो भने टोयलेट जान डराउँछ, हो? कतिलाई डर लाग्छ राति टोयलेट जान? डर लाग्छ? राति 12 बजे भूत आउँछ क्या, हैन, भूत आउँछ क्या, ए पर्दा हल्लियो, भूत पो आयो क्या, दुष्ट आत्मा पो आयो क्या, हैन? डर शैतानको बन्धन हो। बुझ्दै हुनुहुन्छ? तपाईँलाई डरभित्र राखिरहेको छ, डरभित्र, डरबाट निस्किनु, किनकि हामीले डरको आत्मा होइन तर शान्ति, प्रेम र आनन्दको आत्मा पाएका छौँ। आमेन। सबैले भन्नु, मैले डरको आत्मा होइन, मैले शान्ति, प्रेम र आनन्दको आत्मा पाएको छु, डरको आत्मा होइन। सबैले भन्नु, ए डर मेरो हृदयबाट निस्केर जा, मेरो शरीरबाट निस्केर जा, त डरको आत्मा निस्केर गइहाल। डरले हो पासोमा पार्ने। ला मेरो छोरालाई यो हुन्छ कि, ला मेरो छोरीलाई यो हुन्छ कि, ला मेरो श्रीमानलाई यो हुन्छ कि। तपाईँको बोलीलाई उसले के गर्छ? समात्छ अनि आफ्नो निम्ति प्रयोग गर्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले भन्न सक्नुपर्छ, मैले डरको आत्मा पाएको छैन, मैले प्रेमको आत्मा पाएको छु, शान्तिको आत्मा पाएको छु, आनन्दको आत्मा पाएको छु। मलाई कुनै कुराले केही पनि गर्न सक्दैन। बिमारी छ, बिमारी जान्छ। हालेलुया, हालेलुया। एक दिन जाँदैन होला, दुई दिन जाँदैन होला, तीन दिन जाँदैन होला, एक हप्ताभित्र त्यो बिमारी निस्किनै पर्छ। आमेन, निस्किनै पर्छ। यदि तपाईँ डरबाट बाहिर निस्किनु भयो भने बिमारीहरू, समस्याहरू पनि बाहिर निस्किन सुरु गर्छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? डर। अझ धेरै साथीभाइहरू आउँछन् डर देखाइदिन, छिमेकीहरू आउँछन् डर देखाइदिन, ए फलानुले यस्तो, ए यो होइन, यो बिमारी त यसलाई पनि भएको थियो, यो बिमारी त यसलाई पनि भएको थियो, यो त यस्तो भयो, त्यो यस्तो भयो, यो व्यक्ति त यस्तो भयो, तिमीलाई पनि यस्तै छ, यस्तो हुन्छ, यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, यता दौडिनुपर्छ, उता दौडिनुपर्छ, यहाँ गएर चेक गराऊ, त्यहाँ गएर चेक गराऊ, यहाँ देखाऊ, यहाँ यस्तो गर्छ। मान्छे के हुन्छ? डर डरमा जिउँछ, डर डरमा, ला यसलाई त यस्तो भएको थियो, यहाँ जानुपर्छ, यहाँ जानुपर्छ, यता जानुपर्छ, उता जानुपर्छ। डर, डर शैतानको हतियार हो। बुझ्दै हुन्छ? डर के हो? शैतानको हतियार। यहाँ सुन्नु, हल्ला नगर्नु है। तपाईँ हल्ला गर्नुभयो भने डिस्टर्ब गर्नुहुन्छ, अनि तपाईँले सुन्न दिनुहुन्न अरूलाई। वचन ध्यानसित सुन्नु, किनकि यो तपाईँको छुटकारा हो। आमेन, आमेन। छुटकारा हो यो। हालेलुया। यो रहस्यलाई तपाईँले थाहा पाउनुभयो भने तपाईँले छुटकारा पाउनुहुन्छ। Glory to Jesus. Hallelujah, hallelujah. डरको कारणले दुष्ट आत्माहरू आउँछ, डरको कारणले बिमारीहरू आउँछ, डरको कारणले हैन। तपाईँ मात्र समस्यामा पर्नुहुन्न, तर तपाईँले आफ्नो परिवारलाई समस्यामा पार्नुहुन्छ डरको कारणले। तपाईँले भन्न सक्नुपर्छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, उहाँले दिनौँ रूपमा मलाई भन्दै हुनुहुन्छ, नडरा, नडरा, किनकि म तेरो साथमा छु। सबैले भन्नु, नडरा, किनकि म तेरो साथमा छु, म तेरो साथमा छु। एउटा वचन छ यशैया 40 को, यो मलाई धेरै मनपर्छ, यसले मलाई सान्त्वना पनि दिन्छ। यशैया 40 को सायद 41 को 10, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यसको गीत छ जुन हामीले बनाएका थियौँ, म गाइदिउँ, सुन्नुहुन्छ? हेर्नुहोस् त यहाँ, नडरा किनकि म तँसित छु, नडरा किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु, सम्हाल्नेछु, सम्हाल्नेछु। यो गीत हामीले बनाएका थियौँ धेरै पहिला। अन्त नडरा, किनकि म तेरो साथमा छु। निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। यानि कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने डराउन आवश्यक छैन। बुझ्दै हुनुहुन्छ? किन 365 चोटि परमप्रभुले भन्नुहुन्छ? बाइबलमा जहाँ पनि हेऱ्यो हैन, नडरा, हरेक पुस्तकमा लेखिएको छ नडरा। 365 चोटि, यानि कि एक वर्ष हैन, 365 भनेको एक वर्ष, यानि कि हरेक दिन उहाँले भन्नुहुन्छ नडरा, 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 किनकि म तेरो साथमा छु। यानि कि परमप्रभु जब हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई विजय दिनुहुन्छ हरेक कुरामा। आमेन, आमेन। यो डराउनु पर्ने आवश्यक छैन। तपाईँले महसुस गर्नुभयो भने तपाईँलाई डर लाग्दैन। पवित्र आत्माले जब तपाईँ भित्र काम गर्नुहुन्छ नि तपाईँलाई डर लाग्दैन। पवित्र आत्मा किन हामी भित्र आउनुहुन्छ? जब पवित्र आत्मा हामी भित्र आउनुहुन्छ, उहाँले पहिला डरलाई निकाल्नुहुन्छ। आमेन। डरलाई निकाल्नुहुन्छ। त्यही भएर तपाईँ डरबाट निस्किने हो। हालेलुया, हालेलुया। आजदेखि नडराउनु। सबैले भन्नु, आजदेखि म डराउने छैन, आजदेखि म डराउने छैन, आजदेखि म डराउने छैन। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यदि सर्वशक्तिमान परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ किन डराउने, हैन? किन डराउने? तपाईँले भन्न सक्नुपर्छ बिमारीलाई, ए बिमारी चल निस्केर जा। सबैले भन्नु, ए बिमारी चल निस्केर जा, चल निस्केर जा, मेरो जीवनबाट निस्के। त बिमारी म माथि राज्य गर्न पाउने छैनस्। मेरो शरीर बिमारीको निम्ति होइन, मेरो शरीर रोगको निम्ति होइन, मेरो शरीर पवित्र आत्माको निम्ति हो, परमेश्वरको निम्ति हो, परमेश्वरको निम्ति हो। हालेलुया, हालेलुया। सबैले हालेलुया भन्नेछौँ। हालेलुया, हालेलुया। तपाईँ निस्किनुहुनेछ, तपाईँ आजाद हुनुहुनेछ, तपाईँ फ्रेस हुनुहुनेछ। जसरी परमेश्वरले मलाई बिमारीबाट विजय बनाएर ल्याउनु भयो, दुष्ट आत्माहरूबाट विजय बनाएर ल्याउनु भयो। म आफै पनि डराउने व्यक्ति थिएँ, डरको आत्माबाट उहाँले मलाई निकाल्नुभयो। तपाईँभन्दा धेरै डराउने व्यक्ति म थिएँ, तपाईँ चाहिँ हुनुहुन्थेन होला। म बहुत डराउने, तपाईँलाई थाहा छ, भर्याङ एक ठाउँमा लगाइदिएर चढ्यो भने मेरो खुट्टा काम्थ्यो। त्यस्तो व्यक्ति, दुईजनाको अगाडि बोल्न डर लाग्ने। स्कुलमा मैले कहीँ पनि भाग लिन्थेन, बुझ्नुहुन्छ, डरको कारणले। मान्छे देख्यो खुट्टा कामिहाल्ने, हैन? बोल्न के बोल्ने, के बोल्ने, बोल्न डर लाग्ने, बोल्न डर लाग्ने, हैन? कसैसँग घुलमिल हुन डर लाग्ने। म त्यस्तो स्वभावको थिएँ, बुझ्दै हुनुहुन्छ? यत्तिकै भयो भने डराइहाल्ने, हैन? यत्तिकै भयो भने डराइहाल्ने। मेरो खुट्टामा एकचोटि कोदालोले काटेको थियो, म डराएँ, ला अब खुट्टा पाक्छ, अब खुट्टा पाक्छ, खुट्टा काट्नुपर्छ, हैन भनेर म खतरा डराउँथेँ। जब ख्रीष्टमा आएँ, परमेश्वरले मेरो डरहरू निकाल्नुभयो, बुझ्नुहुन्छ? डरहरू निकाल्नुभयो अनि ख्रीष्टको निम्ति म जिउन थालेँ। आमेन, हालेलुया। मलाई बहुत डर लाग्ने, मान्छेहरूबाट डर लाग्ने, बोल्न डर लाग्ने, हैन? मान्छेहरूको नजिक हुन डर लाग्ने। मैले भने नि, भर्याङ चढ्दा पनि के हुन्थ्यो अरे, मेरो खुट्टा काँप्थ्यो, खुट्टा काम्थ्यो। तपाईँ भर्याङ खुट्टा नकमाइकन चढ्न सक्नुहुन्छ होला, हैन? अहिले त सक्छु, त्यति बेलाको कुरा गरेको।
त्यही भएर डर एउटा पासो हो, बुझ्दै हुन्छ? डर एउटा पासो हो। अहिले भाइरस आओस् मान्छे डराउँछ, ला मर्छु कि क्या हो, हैन, मर्छु कि, ला खोकी लाग्यो ए कोभिड-19, ला ज्वरो आयो कोभिड-19, हैन, कोभिड-19। मैले भने 2020 मा टोलभरि सबैले यहाँ टाउकोमा फेटा बाँधेर मास्क लगाएर बस्थे, म खुइ खुइ हिँड्थेँ। तपाईँलाई थाहा, तपाईँले डोज लिनुभयो होला, सुई कतिले लगाउनु भयो? लगाउनु भयो कोभिड-19 को लगाउनु भयो 3 डोज, कति लगाउनु भयो? 3 डोज लगाउनु भयो, 1 डोज लगाउनु भयो, तपाईँले 2 डोज लगाउनु भयो, 3 डोज लगाउने को हुनुहुन्छ? हुनुहुन्न? तिमी हो 3 डोज, 1 डोज? मैले 1 डोज पनि लगाएन, बुझ्दै हुन्छ? 1 डोज पनि लगाएन। मलाई डराउन दिन्थे, ला यो लगाएनस् भने त्यसले होइन कार्ड दिँदैन, कार्ड दिएन भने त के गर्दैनस्, गाडीमा हिँड्न पनि पाउँदैनस्, ब्याङ्क जान पनि पाउँदैन। म ब्याङ्क त्यति बेला ब्याङ्कको होइन कारोबारहरू गर्थेँ, ब्याङ्कमा मास्क नलगाइकन गएको व्यक्ति म होला सायद। बाहिरले मास्क बिना प्रवेश निषेध भनेको थियो। जब म जान्थेँ पाले नै हुन्थेन, मेरो पालि म भित्र छिर्थेँ।
मास्क त मैले पनि लगाएन।
बुझ्दै हुनुहुन्छ? मैले मास्कको प्रयोग गरेन, बुझ्नुहुन्छ? मास्कको प्रयोग गरेन मैले। मेरो लाइफ मैले कहिले कोभिड-19 जति दिन रह्यो मेरो टाउको एकचोटि पनि दुखेन। मानिस टाउको बाँधेर बसिरहेका थिए, ए तातो पानी खानुपर्छ, बेसार पानी खानुपर्छ, निम्बु पानी खानुपर्छ, होइन तुलसी पानी खानुपर्छ, अदुवा कुटेर होइन बोइल गरेर खानुपर्छ, के के हो के के हो, ज्वानो खानुपर्छ अरे कसैले। फेरि केपी ओलीले निकालिदिए बेसार पानी खाएपछि के जान्छ, कोरोना भाग्छ भनेपछि सबैले बेसार पानी खान थाले, होइन बेसार पानी। यसो मान्छेलाई हेर्दा त मान्छे पहेँलो पहेँलो छन्, होइन पहेँलो पहेँलो छन्, किन पहेँलो हुनुभएको भन्दा त बेसार पानी खाएको रहेछ। अनि जिउरो पनि पहेँलो, है यसो हाँस्दाखेरि दाँत पनि पहेँलो। कोभिड-19मा त धेरैको दाँत सुनको जस्तै भएको थियो, ख्याल गर्नुभयो? बेसार पानी खाएर, बेसार पानी खाएर
सुन बनाएर।
डर हो नि त, डरको कारणले बिचरा एकजना बाबु एकदम सिकिस्त बिमारी भयो, मान्छे सबै डरायो, हे कोभिड-19 छुन पनि हुन्न, छुन पनि हुन्न, बिचरा बाटोमा पल्टिरहेको छ, पल्टिरहेको छ। बल्ल तल्ल हामीले हेल्प गरिदियौँ, होइन रिक्साले पनि नमानेको लाना, रिक्साले पनि नमानेको, अटोले पनि नमानेको। अनि एकजना साइकलमा लिएर गएर चेक गराएको त बुखार मात्र रहेछ। हालेलुया। अनि दुष्ट आत्माबाट हामी निको हुनैपर्छ, बुझ्नुहुन्छ? जब हामी दुष्ट आत्माबाट निको हुन्छौँ, दुष्ट आत्माबाट हामीले छुटकारा पाउँछौँ, हामी स्वतन्त्र हुन्छौँ। आमेन। 90% बिमारी, 90% बिमारी दुष्ट आत्माबाट आउँछ, बुझ्नुहुन्छ? 90% बिमारीहरू दुष्ट आत्माबाट आउँछ। 10% बिमारीहरू कतिपय खानाबाट आउँछ, होइन कतिपय खानाबाट आउँछ, कतिपय तपाईँले आराम नगर्दाखेरि आउँछ, बुझ्नुहुन्छ? आराम नगर्दाखेरि। दिदीबहिनीहरू आराम गर्नुपर्छ है, तपाईँ धेरै काममा मात्र नघोटिनुहोस्, किनकि दिदीबहिनीहरूलाई होइन 1-2 घन्टा आराम चाहिन्छ, बुझ्नुहुन्छ? आराम चाहिन्छ। काम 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 गर्नुभयो भने तपाईँलाई बिमारीले एट्याक गर्छ, बुझ्नुहुन्छ? बिमारीले एट्याक गर्छ। 1-2 घन्टा 3 घन्टा जति तपाईँले रेस्ट गर्नुपर्छ। बिमारीहरू। अनि दिदीबहिनीहरूलाई धेरै बिमारी के लाग्छ? आराम नगर्दा लाग्छ, कुरा काट्दा लाग्छ। अरूको कुरा काट्दाखेरि बिमारीहरू छिट्टै, बिमारी र दुष्ट आत्माहरू छिट्टै के हुन्छ, शरीरभित्र प्रवेश गर्छ। तपाईँले अरूको कुरा काट्न जानुहुन्छ समाजमा बसेर, होइन अरूको कुरा गर्नुहुन्छ, घर परिवारको कुरा गर्नुहुन्छ भने छिट्टै एट्याक गर्छ दुष्ट आत्माले, छिट्टै एट्याक गर्छ। एउटा पाप गर्दा दुष्ट आत्मा आउँछ, एउटा कुरा काट्दा दुष्ट आत्मा आउँछ, एउटा शरीरमा आराम नगर्दा दुष्ट आत्मा लाग्छ, बुझ्नुहुन्छ? बिमारीहरू। त्यही भएर तपाईँ आराम पनि गर्ने गर्नुहोस्, आफ्नो बडीलाई आराम दिनुहोस्। आमेन। आराम दिनुहोस् अनि पाप नगर्नुहोस्। पाप के हो?
खतरनाक हो पापले छिट्टै, हैन? तपाईँ पाप गर्नुहुन्छ, हैन, यो गर्दा नि हुन्छ, त्यो गर्दा नि हुन्छ, यस्तो गर्दा नि हुन्छ, उस्तो गर्दा नि हुन्छ। पापले छिट्टै दुष्ट आत्मालाई एट्र्याक्ट गर्छ आफूतिर। पापको ढोकाहरू मान्छेले कसरी खोलिदिन्छन् पापको ढोकाहरू? आफ्नो श्रीमान हुँदा हुँदा अरूको श्रीमानसँग बोल्दै गर्दाखेरि, हैन, अरू पुरुषसँग बोल्दै गर्दाखेरि वा श्रीमान अर्को स्त्रीसँग बोल्दै गर्दाखेरि के गर्छ? दुष्ट आत्मालाई एट्र्याक्ट गर्छ, दुष्ट आत्मा प्रवेश गर्छ। बुझ्नुहुन्छ? दुष्ट आत्मा प्रवेश गर्छ। तपाईँलाई थाहा छ, दिदीबहिनीहरू त झन् चम्किन पनि हुँदैन, कसैसँग हुँदैन। बुझ्नुहुन्छ? तपाईँ आफ्नो श्रीमानसँग लोयल हुनुपर्छ, नत्र दुष्ट आत्माले के गर्छ? मौका पाउँछ, मौका पाउँछ। आदमको पालामा आदम मात्र थिए, आदमलाई छोडेर हब्बा चाहिँ कहाँ गइन्? बगैँचामा शैतानसँग खेल्न गइन्, हैन? शैतानसँग खेल्न गइन्, गफ हान्न गइन्, शैतानसँग गफ हान्न। तिनलाई गफ हान्नुपर्ने थियो हब्बा। अनि शैतानले के गर्यो? मौका पायो, पाप गर्न पुगिन्, आफ्नो श्रीमानलाई पनि पाप गर्न लगाइन्। महिमा के गयो? हटेर गयो तिनीहरूको जीवनबाट, तिनीहरू बगैँचाबाट निकालिए। त्यही पाप आज हामीभित्र छ, बुझ्दै हुन्छ? त्यही भएर प्रभु येशू चाहिँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। छुटकारा दिने परमेश्वर हुनुहुन्छ, छुटकारा दिने। कतिपय पापहरू खानपिनद्वारा आउँछ, हैन? जसरी हब्बाले फल खाइन्, अहिले आत्मिक रूपमा फल हेऱ्यो भने के हो? जाँड, रक्सी, चुरोट, भाङ धतुरो, हैन? भाङ धतुरो, यो सबै पाप हो। यसले बिमारीहरू उत्पन्न गराउँछ शरीरमा। शरीरमा बिमारीहरू हामीलाई लाग्छ यो गर्दा भएको होला, यस्तो गर्दा भएको होला जस्तो लाग्छ, तर होइन। तपाईँले सेवन गर्दै गर्दाखेरि, हैन, भित्रभित्र के हुन्छ? बिमारीहरू, पोइजनहरू उसले छोड्दै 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 जान्छ, छोड्दै छोड्दै जान्छ। त्यही भएर ख्याल गर्ने हो, बुझ्दै हुन्छ? तपाईँलाई थाहा छ बाइबलमा हामी हेरौँ, एउटा खण्डमा म तपाईँलाई लैजान चाहन्छु। प्रभु येशूले पनि एकजना भित्र धेरै दुष्ट आत्मा हुन्छन् है, धेरै दुष्ट आत्मा, त्यही भएर ख्याल गर्नुपर्छ। फौज भनेको छ यहाँ, हेर्नुहोस् त, मैले तपाईँको जीवनबाट दुष्ट आत्मा निकालिदिएँ, त्यो निस्केर गयो भने फेरि आउँछ। तपाईँले निकाल्नुहोस्। मत्ती, तपाईँसँग बाइबल छैन भने तपाईँले बाइबल चाहिँ किन्नुहोस् है। मत्ती 12:43, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, यहाँ सुन्नुहोस् है, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओबानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहाँ आफ्नो घरमा म फर्की जानेछु। जहाँबाट म निस्केर आएँ, कसबाट? मानिसबाट निस्केर गएको दुष्ट आत्मा के गर्छ? चारैतिर डुल्छ, बुझ्नुहुन्छ? डुल्छ। उसले पनि ठाउँ, उसलाई पनि शरीर चाहिन्छ काम गर्नलाई। दुष्ट आत्माले काम गर्नलाई शरीर खोज्छ, बुझ्दै हुन्छ? शरीर खोज्छ। शरीर कहिले पनि खाली हुन्न। तपाईँलाई थाहा छ संसारमा केही चिज पनि खाली छैन। कि त हामीभित्र दुष्ट आत्मा छ, कि त हामीभित्र परमेश्वरको आत्मा हुनुहुन्छ। केही न केही छ, बुझ्दै हुन्छ? केही न केही छ। कहीँ पनि तपाईँले बोतल, होइन, हामीले बोतल चाहिँ यो पानी फालिदियो भने पनि यो भित्र केही न केही छ, हावा भए पनि छ, बुझ्दै हुन्छ? केही न केही अक्सिजन छ। खाली केही चिज पनि हुन्न संसारमा, बुझ्नुहुन्छ? संसारमा कुनै चिज पनि खाली छैन, सबै कुरा भरिएको छ, केही न केहीले भरिएको छ। आमेन। त्यही भएर तपाईँ भित्रबाट दुष्ट आत्मा निस्कियो भने तपाईँको शरीर के हुन्छ? खाली हुन्छ। अनि त्यहाँ चाहिँ पवित्र आत्माले काम गर्नु भएन भने, पवित्र आत्माले तपाईँ भरिनु भएन भने त्यो दुष्ट आत्माले के गर्छ? ए यो यसको शरीर खाली छ, अब यस, होइन, अब के गर्ने? त्यही शरीरमा फेरि हामी प्रवेश गर्यो भने उसले के गर्छ? धेरै दुष्ट आत्माहरू लिएर आउँछ। हेर्नुहोस् यहाँ म पढेर तपाईँलाई सुनाउँछु है त। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओबानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहाँ आफ्नो घरमा म फर्की जानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा राखेको र सजिएको भेट्टाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू, आफूभन्दा बढी दुष्ट अरू 7वटा भूत आत्माहरू आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा झन नराम्रो हुन्छ। हेर्नुहोस् त, जब फौजले काम गर्छ नि, फौजले के गर्छ तपाईँलाई थाहा छ? मान्छेलाई पागल बनाउँछ, बौला बनाउँछ, बुझ्दै हुन्छ? बौला बनाउँछ, सबै मेमोरी लस्ट गरिदिन्छ उसले। भेरी डेन्जर यो फौज। फौज भनेकै मान्छेलाई मार्नको लागि हो, बुझ्दै हुन्छ? बौला, पागल, पागलहरू देख्नु भएको छ तपाईँले? पागलहरू बाटोमा, पागल बौलाहरू, तिनीहरूले ठाउँ दिएको कारणले धेरै दुष्ट आत्माको कब्जामा तिनीहरू भएको कारणले पागल भएका हुन्। मेमोरी लस्ट गरिदिन्छ उसले, मेमोरी लस्ट गरिदिन्छ फौज। त्यही भएर हामीले ख्याल गर्नुपर्छ, आफूलाई हामीले सब्जेक्सनमा राखेनौँ भने नि, एउटा अर्डरमा राखेनौँ भने नि, धेरै मानिसहरू के हुन्छ, लापरवाही हुन्छ, लापरवाही, लापरवाही। उसलाई छिट्टो चाहिएको छ अनि संसारतिर फेरि पाप गर्नु परेको छ। छिट्टो चाहिएको छ उसलाई, चङ्गाइ चाहिएपछि कहिल्यै नआओस्, अनि उसले पाप गर्छ अनि फेरि त्यो दुष्ट आत्माले सताउँछ। ऊ कहिल्यै नआओस् भन्ने तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचनमा तपाईँ हुर्किनै पर्छ, पवित्र आत्माको अभिषेकमा हुर्किनै पर्छ। बुझ्दै हुन्छ? पवित्र आत्माको अभिषेकमा जबसम्म तपाईँ हुर्किनुहुन्न, एट्याक आउँछ, त्यसले घर खोज्दै आउँछ, चाहे त्यो 40 वर्ष किन नलागोस्, खोज्दै आउँछ। पुरानो स्वभावतिर उसले फर्काउनको निम्ति उसले के गर्छ, बारम्बार प्रयास गर्छ। प्रभु येशूले मग्दलिनी होइन एउटा मरियम भन्ने स्त्री छिन्, 7वटा दुष्ट आत्मा निकाल्नुभयो, 7वटा। हामी हेरौँ, तपाईँले लुकाको पुस्तक, लुका 8 अध्याय, 8 अध्याय तपाईँले हेर्नु यहाँ, लुका 8 को 2, 8 को 2, लुका 8 को 2। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थिए। 7वटा भूत, 7वटा भूत, भूतात्माहरू हुन्छन्, दुष्ट आत्माहरू हुन्छन्, बुझ्दै हुनुहुन्छ? तपाईँको आँखाले नदेखेको, आत्मिक आँखा खुल्यो भने तपाईँले वरिपरि घुमेको तपाईँले देख्नुहुन्छ, तपाईँको वरिपरि हुन्छ। तपाईँले जस्ट मौका दिनुभयो, प्रवेश गर्छ उसले। ढोका बन्द गर्नुभयो, प्रवेश गर्दैन। मौका दिँदै जान्छ के, दिँदै जान्छ, बुझ्नुहुन्छ? मौका दिँदै उसलाई चर्च चाहिँदैन, होइन, आत्मिक व्यक्ति चाहिँदैन, आत्मिक रूपमा हुर्किनु पर्दैन। संसार रमाइलो छ नि त, हो, संसार सबैभन्दा रमाइलो छ, बुझ्दै हुन्छ? र मानिसहरू रमाउन चाहने ठाउँ भनेको संसार हो। संसार फराकिलो छ। बाइबलले भन्छ जो संसारमा हैन, जसले संसारमा खुट्टा राख्छ त्यसले मृत्यु बेहोरिनुपर्छ। यानि कि संसारको हैन मोज मजा छ, संसारमा व्यभिचार गर्न पाइन्छ, संसारमा जसरी हिँड्दा पनि हुन्छ, अरूले गरेको सेखी हैन त्यही कपी गरेर हिँड्दा पनि भयो, मोज मजा रमझम। तपाईँ बारमा जानुहोस् त, आधा नङ्गै नाच्छन् स्त्रीहरू, आधा नङ्गै नाच्छन् बार। कहिले जानुभएको छ बारमा? जानुभएको छैन होला, तपाईँ असल छोराछोरीहरू हुनुहुन्छ। बारमा जानु, बारमा आधा नाङ्गै नाच्छन्, बुझ्दै हुनुहुन्छ? अहिले नग्नता खुल्लम खुल्ला छ। काठमाडौँ जानुहोस्, व्यभिचार जहाँ पनि पाइन्छ, बुझ्दै हुनुहुन्छ? जहाँ पनि पाइन्छ। त्यहाँ फ्रीमा व्यभिचार गर्छु भन्दा नि पाइन्छ, पैसा तिरेर गर्छु भन्दा नि पाइन्छ, हैन? फ्री छ काठमाडौँमा, जहाँ पनि, बुझ्दै हुन्छ? फ्री। त्यहीँ त होटेलकै व्यक्तिहरू सोझ केटीहरू छ भन्छ त्यहीँ, हैन? केटी चाहियो भन्छ, बुझ्दै हुन्छ? फ्री छ।
ओपन छ, खुल्लम खुल्ला छ, सोसल मिडियाहरूमा खुल्लम खुल्ला छ, बुझ्नुहुन्छ, खुल्लम खुल्ला छ सबै कुराहरू। किनकि यी पापको ढोकाहरू आँखाले हेर्दै गर्दा पापको ढोका खुल्छ हैन, अनि दुष्ट आत्माले मौका पाउँछ। तपाईँले हेराउन जाँदा, फुकाउन जाँदा हैन, मूर्ति पूजा गर्दा हैन, धूपहरू बाल्दा सबैभन्दा मनपर्ने दुष्ट आत्मालाई धूप सबैभन्दा मनपर्ने, बुझ्नुहुन्छ। घरमा तपाईँले धूप बाल्नु भएको छ, पुरा धूपले हैन, कतिजनाले त के गर्छ, पुरै घर धुपै धुपले भर्छ। त्यो घरमा दुष्ट आत्मा छैन भने मलाई भन्नुहोला, सबैभन्दा धेरै दुष्ट आत्मा त्यही घरमा हुन्छ जुन घरमा धेरै धूप बालिन्छ। शैतानलाई एट्र्याक्ट गर्ने, दुष्ट आत्मालाई मनपर्ने भनेको धूप हो। धूप एकदम मनपर्छ। त्यही भएर हैन पूजाहरू गर्नेले धूपहरू घर घरमा घर घरमा घर घरमा यस्तो यस्तो गर्दै हिँडेको हुँदैन। थाहा छ तपाईँलाई? दुष्ट आत्माहरू पठाएको तिनीहरूलाई पनि थाहा छैन बिचरा। तिनीहरूले भन्छ हामीले सेवा गर्दैछौँ, वास्तवमा त्यो सेवा होइन, बुझ्नुहुन्छ, त्यो सेवा होइन। दुष्ट आत्मालाई धूप मनपर्छ। तपाईँलाई थाहा छैन कालो जादु भन्ने थाहा छ तपाईँलाई होइन? ब्ल्याक म्याजिक, व्हाइट म्याजिक भन्ने थाहा छ तपाईँले? युट्युबमा गएर हेर्नु, ठुल्ठुलो पुजारीहरू होइन, दुष्ट शैतानको पूजा गर्ने व्यक्तिहरू अहिले परिवर्तन भएर परमेश्वरको सेवा गर्दैछन्। तिनीहरूले भन्छन् होइन, हामीले धुपै धुप बाल्नुपर्छ दुष्ट आत्मालाई बोलाउनको लागि, धुपै धुप बाल्नुपर्छ दुष्ट आत्मालाई बोलाउनको लागि भनेर तिनीहरूले होइन ब्ल्याक म्याजिक गर्छन्। त्यहाँ धुपै धुप हुन्छ, पुरै धुपै धुप हुन्छ। अनि रातभरि होइन जब दुष्ट आत्माहरू आउँछन् तिनीहरूले महसुस गर्छन्, अनि तिनीहरूले के गर्छन्, तन्त्रमन्त्र गरेर ल यो घरमा जा, यो घरमा क्यान्सर, यो घरमा होइन मृत्यु, यो घरमा यस्तो बिमारी, हस्पिटलमा त्यसलाई मार्दे भनेर सबै गरिरहेको हुन्छन्। कतिपयको त पुत्ला बनाएर होइन सियोले घोचिरहेको हुन्छन् मार्नको लागि, सियोले घोची, त्यसलाई भन्छ कालो जादु, ब्ल्याक म्याजिक भन्छ, ब्ल्याक म्याजिक, ब्ल्याक म्याजिक। कतिपयले मोहनी लगाउँछ, मोहनी बुझ्दै हुन्छ, मोहनी लगाउँछ। यस्तो स्त्रीहरू मैले देखेको छु, मोहनी लगाएर त्यो होइन सुरुमा त्यो केटा मन परेन, पछिबाट त त्यो केटाप्रति त लालाक लुलुक मोहनी, त्यो आइदिए हुन्थ्यो, मलाई भेट्दै हुन्थ्यो, मेरो नजिक आइदिए हुन्थ्यो, त्यस्तो मात्र भइरहेको, खालि त्यसको ख्याल मात्र आउने, त्यसलाई भन्छ मोहनी। मोहनी लगाएको। मोहनी लगाउनलाई केही पनि चाहिँदैन, तपाईँको एउटा चप्पल र एउटा कपाल भए हुन्छ, बुझ्नुहुन्छ। तपाईँको जुनसुकै सामान भए पनि तपाईँलाई सजिलैसँग मोहनी लगाउन सकिन्छ। जुनसुकै सानो कपाल भए पनि तपाईँलाई सजिलैसँग मोहनी लगाउन सकिन्छ। त्यसले भन्छ खाना दिए पो मोहनी हो, खानीबाट पनि मोहनी लाग्छ, तर तपाईँको कपालबाट पनि मोहनी लाग्छ, बुझ्नुहुन्छ। उसले आफूतिर के भन्छ एट्र्याक्ट पार्नको लागि उसले के गर्छ, मोहनी लगाउँछ। त्यही भएर ख्याल गर्नुपर्छ, ख्याल गर्नु। संसार तपाईँले सोचेको जस्तो छैन, बुझ्नुहुन्छ। संसार भयानक छ, डेन्जर छ। तपाईँको आँखा खुल्यो भने बल्ल तपाईँले थाहा पाउनुहुन्छ। बिमारीको दुष्ट आत्मालाई देख्नुभयो भने तपाईँको मुटु झर्छ, बुझ्नुहुन्छ। तपाईँ थाम्न सक्नुहुन्न त्यो दुष्ट आत्मालाई देख्नुभयो भने। यति घिनलाग्दो छ बिमारीको दुष्ट आत्मा, यति घिनलाग्दो अनि यति डरलाग्दो, बुझ्नुहुन्छ, डरलाग्दो। छोरी मान्छेहरू त झन् हेर्नै सक्दैन त्यस्तो, यति डरलाग्दो। कति बेला देख्ने बित्तिकै मर्न पनि सक्छ। बिमारीको दुष्ट आत्मा त्यति डरलाग्दो छ। त्यही भएर हामीसँग परमेश्वर भएको कारणले कुनै कुराले हामीलाई छुन सक्दैन। आमेन, आमेन। ख्रीष्ट हामीसँग हुनुहुन्छ, त्यसैले हामीलाई कुनै कुराले छुन सक्दैन। हालेलुया। कुनै पनि कुराले। त्यही भएर तपाईँले ख्याल गर्ने हो, दुष्ट आत्माबाट छुटकारा पाउनुपर्छ। छुटकारा पाइसकेपछि दुष्ट आत्मा निकालिन्छ, तपाईँले फेरि सङ्गति खोज्ने हो, बुझ्नुहुन्छ? सङ्गति खोज्ने हो। प्रार्थना, जो प्रार्थना, सङ्गति, बाइबल अध्ययन मण्डलीमा होइन हुर्किँदै जान्छ, उस भित्रबाट प्रत्येक कुराहरू निस्किँदै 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 जान्छ। नराम्रो स्वभाव छ भने निस्किँदै जान्छ, होइन?
नराम्रो विचारहरू छ भने निस्किँदै, एकैचोटि केही पनि हुँदैन। मेरो अगाडि भर्याङ छ, म तल्लो उसमा छु, होइन, फ्लोरमा छु, अब म एकैचोटि माथि पुग्छु भनेर म नागेर पुग्न सक्छु? सक्दिनँ। मैले एक कुन्टा भर्याङ चढ्नै पर्छ, हो, एक कुन्टा भर्याङ चढ्नै पर्छ। ओ एकैचोटि मलाई छुटकारा दिनुहोस्, अनि त्यसपछि त म चर्च पनि आउँदिनँ, बाइबल पनि पढ्दिनँ, प्रार्थना पनि गर्दिनँ, तपाईँसँग सहभागी पनि हुँदैन, मलाई फ्री भएर संसारमा घुम्नु छ भन्यो भने त्यो फ्री नै हुँदैन। त्यो व्यक्ति फ्री हुँदैन जसले एकैचोटि खोज्छ। एकैचोटि केही पनि हुँदैन। एकैचोटि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ? स्टेप बाई स्टेप जानुपर्छ। एकैचोटि ओ म यो अफिसको हाकिम हुन्छु भन्न सक्नुहुन्छ? सक्नुहुन्न। केही पनि संसारमा एकैचोटि गर्न सकिन्न, स्टेप बाई स्टेप। यहाँ मरियम मग्दलिनी होइन, जसबाट प्रभु येशूले 7वटा भूत आत्मा निकाल्नुभयो, त्यो छोरीले नि प्रभु येशूलाई छोड्दै छोडेन, छोड्दै छोडेन।